दर्शकबिन, यति बेला हामी यो माइती घरमा आइपुगेका छौँ र यति बेला दुर्गा प्रसाईको समर्थकहरूले दुर्गा प्रसाईलाई चाँडोभन्दा चाँडो रिहाई गर्नुपर्ने भन्दै यति बेला तीव्र रूपमा आन्दोलन गरिरहेको अवस्था छ। तपाईँहरूले यहाँबाट प्रत्यक्ष देख्न सक्नुहुनेछ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान नेपालले आज दुर्गा प्रसाईको बचाउ गर्दै यति बेला माइती घरमा तीव्र रूपमा आन्दोलनहरू चर्काइरहेको अवस्था छ।
यही कारणले व्यथिति आयो, गणतन्त्र चाहिँ गाँडेतन्त्र भयो। यो व्यवस्था पल्टाउँछौँ। यो व्यवस्था पल्टाउनलाई दुर्गाजीले चाहिँ तपाईँको फागुनको के अरे मङ्सिरको 7 गते कार्यक्रम घोषणा गरेको थियो। त्योभन्दा पूर्व महाकालीको फाइल खोल्ने र तपाईँको चाहिँ विदेशमा राखेको पैसाहरू जो छ, कम्बोडियामा पैसा राखेको छ, विष्णु रिजालदेखि लिएर तपाईँको केपी शर्मा ओलीदेखि लिएर कसले कति पैसा राखेको छ भन्ने त्यो सार्वजनिक गर्ने तयारी भइरहँदा यो सरकारले चाहिँ हामीलाई दुर्गाजीलाई जिस्क्याएको। अहिले आएर सिङ्गो हस्पिटलले पनि राजनीतिकरण गर्यो दुर्गाजीमाथि। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु, त्यो वीर हस्पिटलमा तपाईँले खाएको तलब हामी जस्ता सर्वसाधारण मान्छेले तिरेको कर हो। तपाईँलाई सच्चिन अपिल गर्छौँ, सच्चिनु भएन भने तपाईँलाई के गर्नुपर्छ त्यो यही भुइँ मान्छे यही सर्वसाधारणले गर्छ। मसियालाई, एउटा गरिबको मान्छेलाई, गरिब मान्छेलाई धनी बनाउँछु, आर्थिक स्थिति सुधार्छु, विदेशमा भएका मान्छेहरू स्वदेशमा ल्याउँछु, जेलमा परेका मान्छेहरूलाई नेपाल ल्याउँछु, पढ्न नपाएका मान्छेलाई विद्यालय खोलेर विद्यालयमा पढाउँछु भन्ने मान्छेलाई आज माफिया भन्ने, अराजक भन्ने जो तत्त्वहरू छ, यो तत्त्व भनेको गणतन्त्रको उत्पादनहरू हो र यी गणतन्त्रमा पक्षपोषण भएका झोले, झ्याम्टे, लङ्गडेहरू जो छन् तिनीहरूको हामी हिसाब किताब चुक्ता गर्छौँ।
सक्नुहुन्छ तपाईँहरूले?
हेर्दै जानु होला न, हेर्दै जानु होला, हेर्दै जानु होला। यो व्यवस्था त पल्टाउँछौँ, पल्टाउँछौँ, यो व्यवस्था पल्टाउँछौँ। हाम्रो आन्दोलन निरन्तर अब मङ्सिर 7 थियो, जुन दिन दुर्गाजीलाई पक्रेर लिएर आयो, पक्रिने पनि तरिका हुन्छ। एउटा मुला साधारण तपाईँको अभद्रको मुद्दामा जेल लाएर तपाईँको एउटा अपराधी जस्तो गरेर जसरी लिएर आएको छ, यो घोर घोषणा गर्न चाहन्छु। र नेपालका मानव अधिकारवादी भन्नेहरू पनि दुर्गाजीको विषयमा तपाईँहरूले पनि अलिकति बोलिदिनु पर्ने भयो।
उहाँलाई झुटो आरोपहरू लाएर उहाँलाई चाहिँ अब यो जे होस् उहाँको चाहिँ अब भनौँ न ब्याटिङहरू त जसको नि हुन्छ होइन, त्यो भएको भएर चाहिँ उहाँलाई चाहिँ अब यस्तो गर्न खोजेको मात्रै हो होइन। तर हामी चाहिँ त्यसमा चाहिँ उहाँको पूर्ण रूपमा सहयोग गर्छौँ हामी उहाँहरूलाई।
तपाईँहरू जति यहाँ सहभागिता हुनुपर्ने, उल्लेखनीय सहभागिता हुनुपर्ने, त्यो सहभागिता नदेखिएको जस्तो हामीले यहाँ महसुस गऱ्यौँ। यति सहभागिताले, यति प्रदर्शनले दुर्गा प्रसाई रिहाईको लागि त्यो दबाब पुग्ला?
यस्तो हो क्या, आगोको एउटा झिल्कोले पनि संसारै डराउँछ भन्ने छ नि त होइन। त्यो भएर हामी त अब आउँदैछौँ नि त, दिनदिन हाम्रो बढ्दैछ क्या। अब अहिले बेलुकासम्म योभन्दा धेरै हुन्छ होइन, अघिभन्दा अहिले एक घन्टा अगाडि भन्दा अहिले धेरै भयो नि त, हाम्रो बढ्दैछन् कार्यकर्ताहरू, हामी उहाँको समर्थनहरू
भनेपछि अब तपाईँहरू यो आन्दोलनलाई निरन्तरता दिइरहनुहुन्छ जबसम्म दुर्गा प्रसाई रिहाई हुनुहुन्न।
हुनुहुन्न। हामी निरन्तर, हामी त एकदमै त्यो नहुन्जेलसम्म हामी सडकमै हुन्छौँ होइन, हामी धरनै बस्ने हो।
कति हदसम्म तपाईँहरू अगाडि बढ्नुहुन्छ?
उहाँले पनि त्यही भन्नुभएको छ होइन, हामी त्यही नै गर्ने चाहिँ हाम्रो अहिलेसम्मको हाम्रो प्लान, हाम्रो कार्यक्रमै त्यही छ अहिलेसम्म चाहिँ।
कति हदसम्मको आन्दोलन गर्न तयार हुनुहुन्छ तपाईँहरू?
हदै हुन्छ, हदभन्दा पार हुन्छ होइन। अब यहाँ जे पनि गर्न हामी रेडी छौँ।
जे गर्नु रेडी हुनुहुन्छ तपाईँहरू?
रेडी, हामी जे गर्ने रेडी। किनभने राष्ट्रको लागि उहाँले केही गर्छु भन्दा पनि हामीले पनि राष्ट्रको लागि केही गर्नुपर्ने हाम्रो एउटा नेपाली भएको भएर त्यो हाम्रो कर्तव्य पनि हो नि त। अब हामीले गरेन भने कसले गर्ने त, अब हामीले उहाँलाई सहयोग गरेन भने कसले गर्ने त भन्ने कुरा चाहिँ त्यो अब हामीले सबैले सोच्नु आवश्यक छ होइन। त्यही भएको भएर चाहिँ हामी उहाँलाई, उहाँको साथ हामी कहिले पनि छोड्दैनौँ होइन, चाहे जस्तो सुकै होस् होइन, जस्तो सुकै परिस्थितिमा पनि हामी उहाँको।
केपी ओली, प्रचण्ड, शेरबहादुरहरू त डुबाइ नै सके, डुबाएका पनि छन्। किनभने एउटा नेपालीहरूले एकदम मेहनत गर्छ, कमाउन 35-40 हजार रुपियाँ महिनाको कमाउन यति गाह्रो भएको छ होइन। यिनै चोरहरू, यिनै चोर नेताहरूले गर्दाखेरि हिजो अस्ति आएका यी मारवाडीहरू कालो धन्दा गरेर अहिले महिनाको कम्तीमा पनि 1 करोडभन्दा बढी कराउँछन्। नेपालीहरूको आर्थिक अवस्था हेर्नु दिनादिन छ। नेताका छोराहरू हेर्नु, नेताका बुढीहरू हेर्नु कहाँ छन्, नेताका आसेपासे भान्जा भान्जी भतिजा यी सबै कहाँबाट कहाँ छन् हेर्नु। अहिले हेर्नु न, अलिक मेहनत गर्ने आर्मी पुलिसको तलब 30 देखि 35 छन्, घुस खाएनन् भने इन्सपेक्टर होस् या डिएसपी 35-40 हजार तलब छ होइन। जबकि देशका राष्ट्र अहिले हामीहरूले यहाँ अलिकति उल्दुल पुदुल गऱ्यो भने उनीहरूले नै हामीहरूलाई भाटा खान्छन्। देशको अवस्था यस्तो छ। देशको अवस्थामा हेर्नु, पहिलो कुरा के भने दुर्गा प्रसाईको सही बोल्ने मान्छेको बोली तितो हुन्छ।
उहाँको अलिकति तितो बोली छ, अलिकति ठाडो बोली छ, किनभने उहाँलाई ठग्ने विचार छैन। ठग्न ठगेपछि मुखमा जे आउँछ त्यही बोलिदिनुहुन्छ। केपी ओली जस्तो चिप्ले हुनुहुन्न उहाँ। चिप्लो मान्छेले देश बिगार्ने, खराब लुट्ने मान्छेले मात्रै हो चिप्लो बोल्ने। त्यही भएर उहाँ
त्यो बोल्नको कारणले गर्दाखेरि त उहाँमाथि मुद्दा दर्ता भयो, अहिले पक्राउ पर्नुभयो। हेर्नुहोस् त,
ज्यादा त्यो होइन, उहाँ सत्य कुरा बोल्नु भएको। उहाँले त्यो भोलि यो म चिप्लो बोलेर प्यारो हुन्छ भनेर होइन, जनताको सत्य जनताको आवाज उठाउनु भएको हो।
विशेष गरी दुर्गा प्रसाईलाई एउटा मुद्दा लगाएर फसाउनको लागि सरकारले भूमिका खेलेको भन्दै यति बेला यहाँ आम नागरिकहरू, दुर्गा प्रसाईको समर्थकहरू यति बेला माइतीघरको यो मण्डलामा आएर आन्दोलन गरिरहेका छन्। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। दुर्गा प्रसाईलाई चाँडोभन्दा चाँडो रिहाई गर्नुपर्ने भन्दै आफ्ना मागहरू राख्दै यति बेला आन्दोलनहरू चर्किरहेको अवस्था छ।